नमस्कार, आज मिति 2081 साल कार्तिक 15 गते बिहिबार। आजका ताजा समाचारहरूको साथमा उपस्थित भएका छौँ। नेपाल टेलिकमद्वारा प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1,02,70,214 रुपैयाँ जम्मा। टेलिकम राष्ट्रको सम्पत्ति उल्लेख गर्दै संस्थाको साख उच्च राख्न र गुणस्तरीय दूरसञ्चार सेवा प्रवाह गर्न प्रधानमन्त्रीको आग्रह। देश डुबेको हेर्न सिंहदरबार वैद्यखाना आउन भन्दै सरकारप्रति बालेनको व्यङ्ग्य। नेपालका उद्योगहरू डुब्नुको पछाडि सरकारको गैरजिम्मेवारीपन रहेको टिप्पणी। नेपाल भारत सिमानामा पर्खा लगाउनु पर्ने राष्ट्रिय सभा सदस्य वामदेव गौतमको भनाई, मानिसको आवत जावत पनि तोकिएको नाकाबाट मात्रै हुनुपर्नेमा जोड। यमपञ्चकको आज पहिलो दिन काग तिहार। यमराजको दूतका रूपमा कागलाई मिठो मिठो चिजबीज खान दिएर काग तिहार मनाइयो। र आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 श्रृङ्खला अन्तर्गत एक दिवसीय खेल नेपालद्वारा स्कटल्यान्ड 5 विकेटले पराजित। स्कटल्यान्ड 41.4 ओभरमा सबै विकेट गुमाउँदै 154 रनमा समेटियो। र अन्य विभिन्न समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै तपाईँले कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। नेपाल टेलिकमले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1,02,70,214 रुपैयाँ जम्मा गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मंगलबार टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी अर्यालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कोषमा रकम जम्मा गरेको जानकारी पत्र हस्तान्तरण गरेकी हुन्। गत भाद्र 10 गतेदेखि 13 गतेसम्म परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा भएको बाढी पहिरो तथा डुबान लगायतका प्राकृतिक विपत्तिका पीडितहरूलाई राहत स्वरूप टेलिकमले कोषमा उक्त रकम जम्मा गरेको हो। सो अवसरमा प्रधानमन्त्री ओलीले नेपाल टेलिकम राष्ट्रको सम्पत्ति रहेको उल्लेख गर्दै संस्थाको साख उच्च राख्दै जनतालाई गुणस्तरीय दूरसञ्चार सेवा प्रवाह गर्ने गरी अगाडि बढ्न निर्देशन समेत दिएका थिए। काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले सिंहदरबार वैद्यखाना विकास समितिको अवस्थाले समग्र मुलुकको अवस्था चित्रण गरेको भन्दै चिन्ता प्रकट गरेका छन्। बुधबार राष्ट्रिय आरोग्य दिवस तथा धनवन्तरी दिवस एवं सिंहदरबार वैद्यखाना विकास समितिको 30औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा उनले देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने सम्भावना बोकेको संस्था अहिले आफै थला पर्नु शोचनीय विषय भएको बताए। नगर प्रमुख शाहले आफू वैद्यखाना परिसरमा हुर्केको आफ्नो बाल्यकालको स्मरण गर्दै यस संस्थाको व्यवस्थित सञ्चालन र विकासका लागि सरोकारवाला सबैको ध्यानाकर्षण गराए।
सरकार चेन्ज भएपछि यहाँको एमडी चेन्ज हुन्छ। यहाँको एमडी 50,000मा पनि चेन्ज हुन्छ, 50,000 रुपियाँमा पनि चेन्ज भएको एमडी हुने ठाउँ हो यो पहिला। अहिले के छ, अहिले कति अब रेट बढ्यो कि घट्यो के छ अहिले थाहा भएन। अनि कसरी चाहिँ देश बन्छ, कसरी हुन्छ भन्ने कुरा सोच्दाखेरि ठ्याक्कै सिंहदरबार वैद्यखाना हेर्दा हुन्छ। यहाँनिर ठेक्का लाग्दाखेरि जडीबुटी सुरुवाती बेसिक कुरामै कमी कमजोरी देखिन्छ। हाम्रो जडीबुटीहरू ठेक्काबाट किनिन्छ, ठेक्काबाट आउँदाखेरि ठेकदारसँग सेटिङ गर्नु पर्यो, उसले राम्रो जडीबुटी दिँदैन, जडीबुटी नै खराब आएपछि उत्पादन कसरी राम्रो हुन्छ? अनि त्यो बजारमा जाँदाखेरि यो एलोपेथिक र आयुर्वेदिकको झगडा होइन, यहाँ उत्पादन भएको औषधिले राम्रो काम नगरेर एलोपेथिकमा मान्छे जान थालेको हो। धेरै भ्रमहरू पनि छरिएका हुन्छन्। आयुर्वेदिक औषधिमा हेभी मेटल हुन्छ भनेर अघि उहाँले भन्नुभयो नि, मर्क्युरीको हेभी मेटल होइन, हेभी मेटलको भस्म पो हुन्छ, हेभी मेटल डाइरेक्ट कहाँ खुवाइन्छ त? अनि त्यो कुरा बुझाउन सकेकै छैन। हाम्रो डाक्टर साहबहरूले पनि बुझाउनु पर्यो, हाम्रो कर्मचारीहरूले बुझाउनु पर्यो, मन्त्रालयले बुझाउनु पर्यो, यहाँनिर किन बदनाम गरिएको छ आयुर्वेदिकलाई। आयुर्वेदिक उपचार भनेको त हाम्रो संस्कार हो, हाम्रो कल्चर हो। जसरी हामीले सनातन धर्मलाई मान्छौँ त्यसरी नै मान्दै आएको विषय हो आयुर्वेदिक। आयुर्वेद सिंहदरबार वैद्यखाना जोगाउन सकिँदैन, आयुर्वेदलाई जोगाउन सकिँदैन भने हाम्रो देश चाहिँ कसरी जोगाउन सकिन्छ त?
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाल भारत सिमानामा पर्खा लगाउनुपर्ने बताएका छन्। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा गौतमले नेपाल भारत खुला सिमानाका कारण नेपालमा उत्पादन भएका वस्तु भन्सार बाहिरबाट भारतमा निर्यात हुने गरेकाले सिमानामा पर्खा लगाउनुपर्ने बताएका हुन्। उनले सुपारी निर्यातको विषय टुङ्ग्याउन नसक्नु सरकारको असक्षमता भएको पनि बताए।
खुला सिमानाबाट तस्करी भइरहेका छ, समितिले गएर त्यो रोक्न सक्छ? हामीले पुलिस प्रशासन चलाउन सक्छौँ? खुला सिमानालाई हामीले बन्द गर्न सक्छौँ? भिसा प्रणाली लागू गर्न सक्छौँ? अनि त्योसित सम्बन्धित विषय मुख्य विषय हो। अब हामीले चाहिँ सुझाव दिने त अघिल्लो बैठकमा हामीले दिइसकेका छौँ, बार बार किन चाहिँ हामीले त्यही विषयमा छलफल गरिरहने, अरू विषय छैनन् हामीले छलफल गर्ने। त्यसो भएर यो सरकारको धेरै भन्न त भएन, असक्षमता हो या सरकारमा रहेका व्यक्तिहरू नै तस्करहरूसित मिलेर यो सबै काम गरिरहेका छन् र कहिले पनि समाधान नहुने गरी समितिमा विषय पठाइदिन्छन्। समितिमा यसरी आउने यो विषय विधेयक बनेर आउनु पर्दछ। नेपाल र भारतको बिचमा सिमाना खुल्ला छ। हाम्रो देशका ठुल्ठुला राजनैतिक पार्टीहरू आजदेखि होइन, आजभन्दा 50 वर्ष 60 वर्ष पहिलेदेखि सिमाना खुला बन्द गर, बन्द सिमाना कायम गर भन्दै आएका छन्। भारततिरबाट नेपालभित्र पसेर कैयन मानिसहरू मारिएका छन्, नेपाली जनता मारिएका छन्। त्यो खुला सिमाना प्रयोग गरेर काठमाडौँ आएर काठमाडौँ रहेका कतिपय व्यक्तिहरूलाई पक्रेर पुलिसले लिएर जान्छ, भारतीय पुलिसले। अनि हामी पछिबाट थाहा पाउँछौँ। यस्तै हुन्छ स्वतन्त्र देशको अवस्था। अनि त्यहाँ सुधार गर्ने किन कोसिस हुँदैन? सभापतिज्यू, त्यस सम्बन्धमा मेरो गम्भीर आरोप छ नेपाल सरकारलाई। उसले हेर्नुपर्छ, उसले गर्नुपर्छ र यदि नयाँ कुनै व्यवस्था गर्नु पर्यो भने त्यसले हामी छलफल गर्नको निम्ति हामीलाई पठाउनुपर्छ। हामी गएर छलफल गर्न सक्दैनौँ, यो विषय कहिले पनि टुङ्गिँदैन समितिमा आएर। नेपालमा तस्करी भइरहेको छ बाहिरबाट भनेर भन्ने पनि छैन, त्यही मात्रै अर्थ लाग्छ। नेपालमा उत्पादन भएको वस्तु भन्सार नतिरिकन, भन्सारको बाटो नभएर खुला सिमानाबाट भारततिर गएको छ। अनि भारतबाट लिएर जानेले पनि त्यो भन्सार नतिरिकन लैजाने भएपछि उसले पनि लैजाने भयो। हाम्रो देशमा उत्पादन हुन्छ, थोरै मात्र बाहिरबाट आउँछ, तस्करी नै भएर आउँछ भने पनि थोरै छ, तर धेरै नेपालमै उत्पादन हुन्छ। उत्पत्तिदेखि त नेपाल गङ्गाको मैदान होइन, गङ्गा हाम्रो सिमाना थियो। त्यो गङ्गाले नै त्यो रोकिदिएको थियो हामीलाई। हामी त्यसो भएर हामी साँगुरिँदै साँगुरिँदै यहाँ आएका छौँ। त्यस भएर छलफल त्यहाँ हुनुपर्छ, नेपाल सरकारको हुनुपर्छ। समितिका माननीय सभापतिज्यू, दुवै सभापतिज्यूहरूलाई मेरो अनुरोध छ, यहाँहरूले छलफल गर्न यो सांसदहरूको पनि हुन त यसो गरेर छलफल गर्दाखेरि ज्ञान बढ्ला, विद्वत्ता बढ्ला, तर योसित सम्बन्धित छैन त्यो बढेर के गर्ने, दुई चार दिनपछि बिर्सिन्छ।
उनले सरकारमा रहेका व्यक्तिहरू नै तस्करहरूसँग मिलेर काम गरिरहेको आरोप लगाए। गौतमले मानिसको आवतजावत पनि तोकिएको नाकाबाट मात्रै हुनुपर्ने बताएका छन्। खुला सिमानाका कारण भारतबाट नेपालमा पसेर व्यक्ति हत्या समेत हुने गरेको भन्दै उनले स्वतन्त्र देशको अवस्था यस्तो हुन नहुने बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सिंहदरबार वैद्यखानामा आयुर्वेदिक औषधिको उत्पादन बढाई बाहिरी मुलुकबाट हुने आयात बन्द गर्न जरुरी रहेको बताएका छन्। बुधबार सिंहदरबार वैद्यखानाको 30औं वार्षिक उत्सव समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले 753वटै पालिकामा आयुर्वेद औषधि बिक्री गर्दै आएको भए पनि 90% आयुर्वेदिक औषधि भने बाहिरबाट आयात गर्नु परेको जानकारी दिए। वैद्यखानाले माग पूरा गर्न सके बाहिरी मुलुकबाट आयात हुने औषधि बन्द गर्ने बताए। मन्त्री पौडेलले औषधिको उत्पादन बढाई बिक्री गर्ने व्यवस्थित वातावरण सरकारले बनाउने प्रतिबद्धता जनाए। उनले वैद्य खानालाई आत्मनिर्भर बनाउन सरकारको तर्फबाट गर्नुपर्ने आवश्यक काम गर्न मन्त्रालय तयार रहेको पनि बताए। उनले सिंहदरबार वैद्यखानालाई सम्पन्न नबनाएसम्म वैद्य खानाबाट सेवा निवृत्त पछि पाउने सुविधा नपाउने पनि जानकारी दिए। स्वास्थ्य मन्त्री पौडेलले सबै मिलेर वैद्यखाना बनाउने संकल्प गर्न आग्रह गरे। उनले वैद्यखानालाई योगदान गर्ने क्षमताको विकास गर्न जरुरी रहेको बताए।
मैले सामाजिक पहिचान बनाउन, मैले देश र संस्थाका निम्ति काम गर्न, म यो जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्न सक्नुपर्छ भन्ने एक खालको भित्रैदेखि इच्छा शक्ति भएको व्यक्ति पनि हुनुपर्छ। त्यसैले आफूसँग भएको विषयवस्तु आफ्ना लागि मात्रै काम लाग्ने भयो भने केही अर्थ हुँदैन। त्यसकारण विषयवस्तु यहाँभित्र प्रशस्त छ र जानेका व्यक्तित्वहरू पनि प्रशस्त हुनुहुन्छ। अझै अब यसको प्रतिष्ठान बनाऊ भनेर आडमा ठाकुर दाईले मलाई भनिरहनु भएको छ। ठिक छ, संरचना फेरि पनि बनाउन सकिन्छ। अघि हाम्रो आदरणीय अर्थ समितिको सभापतिज्यूले भन्नुभयो, आर्थिक पक्षमा पनि पूर्ण नहोला, तर न्यूनतम आर्थिक क्षमता वृद्धि गर्ने काम हामीले गर्नेछौँ। अब यसका निम्ति अरू संरचनाहरू के आवश्यक पर्छन्? अब यो समिति बनाऊ, मलाई त समिति मन्त्री भन्दैलान् भन्ने डर छ। मैले थुप्रै विषयमा समिति बनाएर अगाडि बढेको छु। अघि मेयर साहबलाई पनि यो रिफरल सिस्टमका लागि एउटा समिति बनाऊ, 10% लागू गर्नका लागि समिति बनाऊ भनेर मैले भने। महानगरमा यो 10%को त राम्रोसँग लागू भएको कुरा उहाँले गर्नुभयो। यस्तै अन्यत्र पनि हामीले यसलाई लागू गर्नुपर्छ। त्यसैले यसमा व्यापक विकासका निम्ति समितिहरू बनाएर अगाडि जानुपर्ने छ भने त्यो पनि हामी गर्न सक्छौँ। त्यसैले यसको उत्पादन तुरुन्तै वृद्धि गरौँ। अब निवृत्त हुनुभएपछि अब त्यो चाहिँ जुन ग्रान्ट, जुन सहुलियत यहाँहरूले सुविधा प्राप्त गर्ने हो त्यो प्राप्त हुन सकेको छैन। म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यसैले उत्पादन गरेर कमाई नगर्ने हो भने तपाईँहरूले निवृत्त भएपछि प्राप्त गर्ने सुविधा प्राप्त गर्न सक्नुहुन्न। राज्यले त्यो सबै दायित्व घाटामा जाने, त्यो सबैलाई पुर्ताल गर्दै जाने, अब जुन लक्षित समूह हो त्यसलाई केही पनि गर्न नसक्ने, हामीले यी संस्थाहरूलाई यही ढङ्गबाट यसलाई टालटुल गरेर लगिरहने स्थिति बन्दैन। मेरो निर्मम कुरालाई गलत ढङ्गले नबुझिदिनुहोस्। हामीले यसैबाट, यहीँबाट उत्पादन गर्ने, कमाउने, अनि हामीले सुविधा पनि लिने, त्यसको कोष पनि बनाउने, त्यो कोष बनाएर निवृत्त भएपछि सुविधा लिने स्थिति सहज बनाउने वातावरण हामीले बनाउन सक्नुपर्छ। हामीले यहाँ गर्न सक्छौँ। हामीले देशैभरिका 753 पालिकामा आयुर्वेद औषधि जुन बिक्री हुन्छ त्यहाँ 90% आयात गरिन्छ। यहाँहरूले उत्पादन गर्नुभयो भने आयात बन्द गराउने काम हामी गर्छौँ, मैले गर्छु। सम्पूर्ण यहाँको उत्पादन पालिकाका ती औषधि, यो आयुर्वेद औषधि पसलहरूमा जाने स्थिति हामी बनाउँछौँ। यसलाई सम्पन्न संस्थाका रूपमा विकसित गर्न धेरै गाह्रो छैन। तर गाह्रो छैन भनेर मैले भनिरहेर मात्रै पुग्दैन, त्यसको प्रक्रिया अनुसार औषधि उत्पादन हुनु पर्यो, बिक्री गर्ने व्यवस्थित वातावरण बनाउन सकिन्छ। त्यसैले यो आयुर्वेद औषधिको मामिलामा आत्मनिर्भर मात्र होइन, निर्यात गर्ने क्षमता हामीले बढाउनुपर्छ।
काठमाडौँ महानगरले साफ महिला च्याम्पियनसिपको नेपाल र बङ्गलादेश बीचको फाइनल खेल ठूलो डिस्प्लेमा देखाउने व्यवस्था गरेको छ। महानगरले फाइनल खेल रङ्गशालामै हेर्ने अवसर सबैलाई प्राप्त हुन कठिन रहेकाले टुँडीखेल चाबहिलको फुटबल ग्राउन्ड र सानो गौचरण हाँडीगाउँमा एलइडी स्क्रिनबाट देखाउने व्यवस्था मिलाएको जानकारी दिएको छ। महानगरले खेलको प्रवर्धन, खेलाडी, प्रशिक्षक र व्यवस्थापकको प्रोत्साहनको प्रदर्शन हुने प्रत्यक्ष प्रसारण खेल अवलोकनका लागि आफूलाई पाएक पर्ने स्थानमा जान फुटबल खेलप्रेमीहरूलाई अनुरोध गरेको छ। कार्तिक कृष्ण त्रयोदशीका दिनमा मनाइने काग तिहार पर्व बुधबार बिहान यमराजको दूतका रूपमा कागलाई मिठो मिठो चिजबीज खान दिएर मनाइएको छ। बिहान सूर्योदय कालमा त्रयोदशी भएको दिन काग तिहार मनाउनु पर्ने भएकाले शास्त्रसम्मत रूपमा बुधबारलाई यो पर्व मनाउनु पर्ने निर्णय गरिएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जानकारी दिएको हो।
यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको छ। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजका दिन कागलाई पूजा आराधना गरी मिठो मिठो खाना दिई खुसी पार्ने प्रचलन छ। लोक व्यवहारमा काग घरमा आई कराएमा शुभ बोल शुभ बोल भनी भन्ने प्रचलन समेत रहेको छ। काग घर वरपर आई कराएमा उसले केही खबर लिएर आएको विश्वास समेत गर्ने गरिन्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संविधान संशोधन सबैको सहमतिमा हुने बताएका छन्। विराटनगर विमानस्थलमा बुधबार पत्रकारहरूसँगको भेटघाटमा वरिष्ठ उपाध्यक्ष पोखरेलले संविधान संशोधन कुन कुन विषयमा गर्ने भन्ने सम्बन्धमा बृहत छलफल गरिने उल्लेख गरे। सहकारी संस्थाहरूको रकम हिनामिनाबारे सरकारले गठन गरेको संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा कारबाही प्रक्रिया अघि बढाइएको उनले बताए। वरिष्ठ उपाध्यक्ष पोखरेलले भने, संविधान संशोधन लोकतन्त्र सुदृढीकरणका लागि हो। मुलुक अप्ठ्यारो अवस्था तथा चरम सङ्कटमा पुग्दा वर्तमान सत्ता गठबन्धन बनेको उनको भनाइ थियो।
संविधान संशोधन गरिरहँदा पनि मुलुकको अग्रगति र प्रगतिलाई बाधा पुग्ने हिसाबले, सङ्घीयता, लोकतन्त्र, गणतन्त्रलाई कमजोर बनाउने हिसाबले कुनै पनि कुरा संशोधनका कुरा हुन सक्दैनन्। त्यसलाई हामीले लोकतन्त्रलाई सुदृढ गर्ने शर्तमा संविधान संशोधनको कुरा हो। यो उसले सजाय पाउँछ भने यसले पनि पाउनुपर्छ भन्ने खालको विषय त्यो दृष्टिकोणबाट कुरा ल्याउनु हुँदैन। अब जसले कमजोरी गरेको छ, जसले गल्ती गरेको छ, त्यो दण्डको भागीदार हुन्छ। दामासहीले सबलाई बराबर समानुपातिक मिलाउने त होइन नि, सजाय पनि समानुपातिक त हुँदैन। जो गल्ती गरेको छ, जसले कमजोरी गरेको छ, जो कानुन विपरीत काम गरेको छ, ऊ दण्डको भागीदार हुन्छ। त्यो जुनसुकै पार्टीको भए पनि, जुनसुकै तहको नेता भए पनि हामी यो स्पिरिटमा अगाडि बढ्न चाहन्छौँ भनेपछि यसमा अन्यथा टिका टिप्पणी गर्नुपर्ने आवश्यकै छैन। हामीलाई पार्टी कार्यालय चाहिएको थियो, आवश्यकता थियो, विभिन्न दाताहरूले सहयोग गर्न सक्नुहुन्थ्यो, उहाँहरूले सहयोग गर्नुभयो, एउटा कुरा यो। दोस्रो कुरा के भने मिनबहादुरजी भनेको सुरुदेखि नै यो पार्टी, यो आन्दोलनसित एउटा समर्थन गर्ने शुभचिन्तकको रूपमा रहिरहनु भएको व्यक्ति हो। अपारदर्शी ढङ्गले कुनै कुरा पनि गरिएको छैन। जहाँसम्म अदालतको कुरा छ, अदालतको प्रक्रिया आफ्नो ढङ्गले चल्छ। हेरौँ हामी अदालतले जे गर्छ त्यो त आउने दिनमा हामी हेरौँला नि।
बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से 14.43 अङ्कले घटेको छ। बुधबार नेप्से 0.53 प्रतिशतले घटेर 2677.62 बिन्दुमा पुगेको हो। 5 अर्ब 95 करोड 39 लाख 50 हजार रुपियाँ बराबरको 1,20,69,878 किता सेयर कारोबार भएको छ। उक्त समयमा 75वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 164वटा कम्पनीको सेयर मूल्य घटेको छ। 5वटा कम्पनीको सेयर मूल्य भने स्थिर छ। त्यसैगरी बुधबार 305वटा कम्पनी कारोबारमा आउँदा 59,658 पटक सेयर किनबेच भएको छ। 13वटा समूहमध्ये 3वटा समूह बढेको छ भने बाँकी 10वटा समूहको सेयर मूल्य घटेको छ। होटल एन्ड टुरिज्म 2.52 प्रतिशतले, निर्जीवन बिमा 0.49 प्रतिशतले र ट्रेडिङ समूह 0.32 प्रतिशतले बढेको हो। सुनको मूल्यले बुधबार पनि नयाँ कीर्तिमान कायम राखेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार सुन तोलामा 2200ले बढेर तोलाको 1,70,700मा कारोबार भएको छ। यो सुनको अहिलेसम्मकै उच्च मूल्य हो। यसअघि मंगलबार पनि नयाँ रेकर्ड राख्दै सुन तोलाको 1,68,500मा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि बढेको छ। बुधबार चाँदी प्रति तोला 1500 रुपियाँले बढेर 2120 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। नेपाल आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 श्रृङ्खला अन्तर्गत एक दिवसीय खेलमा स्कटल्यान्डलाई 5 विकेटले पराजित गरेको छ। अमेरिकाको डालस स्थित ग्रान्ड प्रेरी स्टेडियममा मंगलबार राति टस हारेर पहिलो ब्याटिङ गरेको स्कटल्यान्ड 14.4 ओभरमा सबै विकेट गुमाउँदै 154 रनमा समेटियो। स्कटल्यान्डलाई सस्तैमा समेट्ने क्रममा सन्दीप लामिछानेले 3 विकेट लिए।
साथै करण केसी, सोमपाल कामी, गुलसन झाले 2-2 विकेट तथा आरिफ शेखले 1 विकेट लिए। स्कटल्यान्डका लागि ब्रान्डन म्याक्युलमले 2 विकेट लिए। साथै ब्रान्ड खुरी, मार्क what र ज्याक जार्भिसले समान 1-1 विकेट लिए। लिग 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलाको पहिलो खेलमा नेपाल अमेरिकासँग 3 विकेटले पराजित भएको थियो। त्यस्तै स्कटल्यान्डले आफ्नो पहिलो खेलमै अमेरिकालाई 10 विकेटले पराजित गरेको थियो। हवस् त, आजका लागि ब्यालेन्स न्युज यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै तपाईँले कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।